चीनको सान्यामा भइरहेको मिस वर्ल्ड 2018 प्रतियोगितामा नेपालकी श्रृङ्खला खतिवडाले मल्टिमिडिया च्यालेन्ज जितेर फाइनलमा आफ्नो ठाउँ सुरक्षित पारेकी छन्। मल्टिमिडिया च्यालेन्जमा नेपालकी श्रृङ्खला खतिवडा प्रथम, केन्याकी फिनाली गलैया द्वितीय र मेक्सिकोकी भेनिसा पोन्सीले तृतीय स्थान ओगटेका छन्। नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्णहरूले श्रृङ्खलालाई दिएको भोट यो परिणामसँगै सफल साबित भएको छ। दर्शकहरू, श्रृङ्खला खतिवडालाई हेड टु हेड च्यालेन्जमा मिस सिङ्गापुरले पछि पारे पनि उनलाई अगाडि बढ्नबाट कसैले रोक्न सकेन।
नमस्ते नेपाल, हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नुभयो होला। म र सिङ्गापुर हामी सँगै परेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन्।
साथै मिस नेपाल श्रृङ्खला खतिवडा ब्युटी विथ अ पर्पोजको पनि दावेदार हुन्।
A country that does not believe in tall buildings but would rather dwell in the nature.
जसको परिणाम छिट्टै आउने जानकारी पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। सफलताको यो सिँढीसँगै श्रृङ्खला खतिवडाले मिस वर्ल्डको ताज नेपाल भित्राउन सकुन्। हामी सबैको तर्फबाट शुभेच्छा तथा शुभकामना।
No one can touch me now. I'm just flying by. Yeah, I'm just flying by.